हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। अनि मेरो स्वर सुनेर थाहा पाइसक्नुभयो होला, मलाई चाहिँ रुगा लागिरहेछ, अलि गाह्रै भएको थियो हिजो र अस्तिको दिन चाहिँ। आज चाहिँ अलि सन्चो भएर म बारीसम्म आइपुगेको छु। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बारी। म यहाँनिर बसेर बारीमा आइपुगेर भिडियो स्टार्ट गर्दैछु। आज पनि म त्यो चिप्ले भिन्डी टुप्पा टुप्पामा फलिरहेको देख्नुभयो होला, त्यो टिप्न आएको। अनि त्यसपछि कामै नभए पनि बारी चाहिँ आउँ आउँ लाग्छ कि। हिजो अस्ति चाहिँ सब बिरामी भएर रुगाले टाउको दुखेर ज्वरो आएर सकेन आउनु। आज चाहिँ अलि ठिक भएको छ, अनि त्यही भएर यसो बारी हेरिजाउँ भनेर आएको। यो अस्ति उठाएको इस्कुसको झ्याङ यस्तो। अनि त्यो बोराहरू चाहिँ अहिले भर्खर मैले कुखुराको सुली ल्याएर आएको बोराहरू हो। अनि सुली खनाएर पखालेर उयो ड्रममा चाहिँ पानी छ नि त, अनि त्यो पानीले पखालेर सुकाएको त्यो बोराहरू यो प्लास्टिकमा हालेर ल्याएको, थोरै थोरै पोका बनाएर। अनि त्यही पखालेर सुकाएको दृश्य देख्न सक्नुहुन्छ त्यतातिर। अनि त्यसपछि यो चाहिँ लसुन, यहाँनिर चाहिँ लसुन रोप्ने हो। यो मकै अस्ति चार पाँचवटा बाँकी भएको पनि अस्ति लगेर गइहालेको थिएँ इस्कुसको ठाँक्रा बनाएको दिन। अनि यहाँ खाली भएको छ, हेर्नुहोस् साथीहरू, कस्तो राम्रो दिन भएको छ, पानी परेको छैन, माटो फुक्को भइरहेछ, खन्नु पर्ने अब सकेको छैन, इनर्जी छैन, के गर्नु, यस्तो काम बितिरहेछ। त्यही भएर यो देखेर झन् विरक्त लाग्यो। अनि मैले लसुन रोप्ने यहाँनिर चाहिँ भन्ने प्लान बनाएको हो। अब लसुन पनि छोडाइसकेको, अस्ति साइली आएको थियो, साइलीले छोडाइदिई राखिसकेको छ। अनि त्यसको खोस्टा चाहिँ मैले घरमा त्यतिकै फोहोरमा के फाल्नु भनेर यहाँ मल हुन्छ भनेर ल्याएको छु। अनि यहाँ फालिदिएँ लसुन रोप्ने ठाउँमा। अब खोइ कहिले भोलितिर अब अलि सक्यो भने भोलितिर खन्नु पर्ला। यस्तो राम्रो भइरहेछ, माटो चाहिँ फुक्को भइरहेछ क्या। अनि आज चाहिँ फर्सीको मुन्टा टिप्न आएको, फर्सीको मुन्टै रहेनछ, हेर्नु है म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, फर्सीको मुन्टा कस्तो सानो सानो भइसकेको छ। अनि सबै पात पहेँलिएर यस्तो भएको छ। त्यही भएर चाहिँ यो अब ऊ पर कुनामा चाहिँ अलि राम्रो छ, अलिकति चाहिँ अलि राम्रै मुन्टा आइरहेछ, त्यता चाहिँ छोडिदिन्छु होला। अनि यतापट्टि चाहिँ म सबै फाँडिदिनु पर्यो। फर्सीको आज अन्तिम दिन यतापट्टिको, हेर्नुहोस् है त। अब चाहिँ साथीहरू मैले भिडियो स्पिड मोडमा राखेको छु, किनभने यो भिडियो त कति लामो 45 मिनट जतिको थियो नि त। अनि त्यत्रो लामो भिडियो त तपाईँहरूले के हेर्नुहुन्छ होइन, अल्छी लाग्छ। त्यही भएर मैले चाहिँ स्पिडमा राखेको छु यो भिडियो चाहिँ। अनि त्यहाँदेखि उता उता म भएकोदेखि उता उता कुनापट्टिको चाहिँ फर्सी अलि राम्रै पलिरहेछ, चिसोमा भएर होला, भित्ताको फेदमा भएर। अनि त्यति चाहिँ छोडिदिनु पऱ्यो भनेर उता उताको चाहिँ, अनि त्यहाँदेखि यताको चाहिँ सबै फाँडिदिने हो। अनि मुन्टा त्यसरी सुरुमा मुन्टा टिपेर अनि बोट फाँड्दैछु मैले चाहिँ। अनि मुन्टा एक एक बित्ताको पल्नु थाल्यो। अस्तितिर यही मुन्टा एक अँगालीको यति लामो एक हातको पल्थ्यो, अहिले यस्तो समय भनेको कुरा यस्तै हो साथीहरू, के गर्नु, उसको पनि त अब सिजन गयो, उसलाई पनि के दोष दिनु होइन। एकचोटि रोप्नुभन्दा अगाडि मल हालेर रोपेको मलले यत्रो महिना मुन्टा टिप्नु पायो, यति धेरै मुन्टा खाइयो यहाँको, कति बेचे, त्यस्तो हो। अब समय सँगसँगै बग्नै पर्यो उसलाई पनि, के गर्नु त। यो सालको मुन्टा चाहिँ अब अलिकति उतापट्टि छोडेको छु, अनि यता घरको फेदमा भएकोवाला मुन्टा अलिकति छ, त्यति नै। अनि यो चाहिँ सबै फाँडिदिने। म चाहिँ रुगा लागेर तरकारी मात्रै टिपेर आउनु पर्यो भनेर त्यति सन्चो थिएन, टाउको हल्का दुखिरहेकै छ अझै पनि। अनि तरकारी चाहिँ टिपेर आउनु पर्यो भनेर खासमा गएको बारी। बारी गएपछि यो मुन्टा देखेर फेरि फाँडिराख्यो भने त भित्र माटो सुक्दै गर्छ नि पछि खन्नुलाई, सजिलो हुन्छ भन्ने जस्तो लाग्यो। त्यही भएर अनि फेरि सकि नसकी खुइ गर्दै त्यहाँनिर त्यति फाँडिराखेँ। त्यति फाँड्नु पनि अब फर्सीको झ्याल फाँड्दै काट्दै तान्नु टाइम लागि नै हाल्यो। अनि आधी घन्टा 45 मिनटमा त, आधी घन्टा 25 मिनट आधी घन्टामा त सक्छु होला भनेको सकिनछु। अनि 45 मिनट जति, 45-46 मिनट जति लागेछ त्यति मुन्टा फाँड्नु मलाई। अनि अब यो फर्सी भएकोमा त मुन्टा टिप्दाखेरि ओहोर र दोहोर हिँडेको छ नि त, अनि खन्नु पनि कति साह्रो हुन्छ पछि। अनि यसमा चाहिँ अब म पोहोरतिर चाहिँ यो ड्याङमा रायो छरेको थिएँ, यसपालि पनि अब रायो नै छरिदिनु पर्ला भन्दैछु। अनि अब सुक्नु दिनु पर्यो सुरुमा चाहिँ, त्यसपछि रायो छर्ने हो। यस्तै हो साथीहरू मेरो काम, भिडियोहरू यस्तै नै हुन्छ। घरको धन्दा सन्दा खानपिन सकेर एकछिन एकछिन बारी गयो अनि यस्तै नै हुन्छ। मेरो चाहिँ दैनिकी यसरी नै चलिरहेको छ। के गर्नु, धेरै अब अरू कामहरू गर्नु सकेको छैन, यस्तै छ। दिउँसो एकछिन फुर्सद भएको बेला, नानी स्कुल गएको बेला एकछिन एकछिन गयो, यसो यसरी नै 1-2 घन्टा काम गरिराख्यो। अनि यसो तरकारीहरू खानु पुगिरहेको हुन्छ सिजनमा, पानी परेको सिजनमा त किन्नु पर्दैन सागसब्जीहरू, हरियो मकै कति खायो। अनि यस्तै हो, यसैमा पनि त अब अर्ग्यानिक खानु पाइएको छ, आफ्नो कमाइ पसिना बगाउन पाइएको छ। अनि अर्काकै जग्गामा भाडामै भए पनि अब त्यसैमा खुसी भएर काम गरिराखेको छु मैले चाहिँ। के गर्नु, यस्तै हो साथीहरू। यसो फुर्सद भएको बेला बारी गयो, काम गर्यो, पसिना बगायो, पसिना शरीरको पसिना निस्केपछि कस्तो आनन्द हुन्छ। अनि सब्जीहरू सागसब्जीहरू आफ्नै कमाइ खानु रमाइलो हुन्छ साथीहरू। काम गर्नेलाई, जसले गर्नुभएको छ उहाँहरूलाई थाहा छ। मैले चाहिँ यति काम गरेँ अनि मेरो चाहिँ अनुहारभरि यस्तरी पसिना आएछ, हेर्नुहोस्। ल साथीहरू, अहिलेसम्म भिडियो खिच्न हेल्प गर्ने स्ट्यान्ड चाहिँ यही हो। यो मकैको यस्तोमा छिराएर यसरी फोन राखेको है त। बारीमा आएर काम मात्रै गर्नुपर्छ, मोबाइल स्ट्यान्ड कति हो कति। यति सबै चाहिँ मैले उठाइसकेँ। फर्सीको लहरा उता कुनामा चाहिँ अलि राम्रै छ, त्यही भएर छोडिदिएको छु अलिकति चाहिँ। अनि मुन्टा यति निकालेँ, अहिले फाँडेको ठाउँदेखि निस्केको मुन्टा हो यो चाहिँ। अनि अब जाने, गर्मी भयो, भोको लाग्यो, तिर्खा लाग्यो, के के भयो भयो बारीमा काम गरेपछि त फेरि एकैछिनमा। यस्तो साथीहरू पसिना एकछिन चल्नु चटपटाउनु पर्छ, पसिना त कति आउँछ आउँछ, घामै लागेको छैन र पनि यस्तो देख्न सक्नुहुन्छ मेरो हालत। आँखा पो फरफरायो त हौ, दाहिने देब्रे आँखा यो माथिदेखि देखिँदैछ कि होइन फरफराएको, माथिदेखि फरफराएको यति धेरै दिन भइसक्यो र पनि छोडेको छैन। के हुनु लाग्यो होला, कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, के हो यो मलाई पनि थाहा छैन।